पहिला नेपाल स्वर्ग युग थियो हैन, इन्द्र केपी ओली थिए, इन्द्रको शासन थियो, उर्वशीहरूले नाच्थे हैन, सुगन्धले भरेको मुलुक थियो। अहिले बालेन्द्र शाह आएर नर्क बनाइदियो हैन। यो किसिमको भ्रम पनि दिन सक्छन्, तर त्यो होइन। त्यो बेला पनि देश नर्कै थियो, देश गरिब थियो, अशिक्षित थियो, भ्रष्टाचारमा चुर्लुम्म डुबेको थियो, माफियाहरूले शासन गर्थे। युवाले त बुझेको छ नि त पार्टीभित्र हैन, तर बुझेकाहरूलाई के हो, साइबर सेना लगाउने, ठेगान लाउने, लास र दास एकदम त्यो सेनाको जस्तो ठ्याक्कै यो रुख बाङ्गो छ भन्दा सिधा रुखलाई बाङ्गै गर्नुपर्ने, उचाल्न सक्यो भन्दा गर्नमा अँगालो मार्न जानुपर्ने, त्यो किसिमले होइन त्यो छ। गाली आउँछ मलाई थाहा छ, किन लास र दासले जानेकै गाली गर्न हो, बुद्धि छैन, विवेक छैन, क्षमता छैन, पढाइ छैन होइन, केही पनि छैन उनीहरूसँग, खालि गाली छ। लेखेर एउटा कम्पनीले गाडी खडा कम्पनी छ साइबर सेनाको, त्यो कम्पनीले गाली लेखेर दिन्छ, उनीहरूले आएर पोस्ट गर्ने हो, सबै थाहा छ। ती निर्दोष छन् त्यो गाली गर्ने पनि, त्यही भएर साइबर क्राइममा गइँदैन। जब ती अपराधीहरूले प्रशंसा गर्न थाल्छ तब म गलत छु भनेर मैले आफूलाई थाहा पाउँछ। तर जब ती अपराधीहरूले छ नि साइबर स्यालहरूले मलाई गाली गरिरहन्छ नि, म ठिक ठाउँमा छु भनेर मलाई थाहा हुन्छ। त्यस कारणले गर्दा त्यही सेनाले केपी शर्मा ओलीलाई सुरक्षा दियो। त्यस कारणले गर्दा त्यसरी जेनजी विद्रोहबाट आएको यो बालेन सरकार एक्लो छैन। ती 6 दर्जन युवाको आत्मा छ बालेन सरकारसँग, हजारौँ घाइते भएका छन्, ती घाइतेको आत्मा छ र जेनजी युवाहरूको एउटा सपना छ। त्यो सपना साकार गर्ने जसले आफ्नो बलिदान दिए 6 दर्जन युवाहरूले केपी ओलीको तानाशाह सरकार फाल्नको लागि। त्यो तानाशाह सरकार यति बलियो थियो कि संसदीय अङ्कगणितले फालिने अवस्था थिएन। त्यस कारणले गर्दा केपी ओलीको भ्रष्टाचारमा लिप्त तानाशाह सरकार फाल्नको लागि जेनजीहरूले जुन विद्रोह गरे त्यो विद्रोहको कार्यभार अब बालेन सरकारसँग छ। त्यस कारणले गर्दा बालेन सरकार एक्लो छैन। नमस्कार, गेस what च्यानलमा तपाईँलाई स्वागत छ। आज म तिनवटा मात्र विषय लिएर आएको छु। एउटा बालेन्द्र शाहले म एक्लो छु भनेको विषय, दोस्रो रासोपाका सांसदहरूले सरकारको कार्यशैलीलाई लिएर तीखो टिप्पणी गरेको, सदनमा तीखो टिप्पणी गरेको विषय दोस्रो, तेस्रो नेकपा एमालेका महासचिव शङ्कर पोखरेल जो पार्टी पुनर्गठन अभियानमा लाग्नु भएको छ उहाँको एउटा स्ट्याटस। यी तिनवटा विषयमा म विश्लेषण गर्नेछु। यो गेस what channel पुरै सुन्नुहोला, भिडियोलाई कमेन्ट गर्नु, लाइक गर्नु र सुधार गर्नु पछि के के छ तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ। म सिधै विषय प्रवेशमा जान चाहन्छु। प्रधानमन्त्री बालेन्द्र शाहले आफू एक्लो भएको बताउनु भएको छ र बालेन्द्र शाह के एक्लै हो त प्रश्न उठ्छ। बालेन्द्र शाहसँग नजिक बालेन्द्र शाहका क्याबिनेटका मेम्बर मात्र छैन, झन्डै 1.5 दर्जन मन्त्री मात्र छैनन्। बालेन्द्र शाहको पछाडि 182 जना रासोपाका माननीयहरू पनि छन्। त्यति मात्र होइन, भर्खर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन हालेका 52 लाख मतदाता छन्। त्यो मात्र ल, त्यो 4 महिना भयो भनौँला, तर एक हप्ता अगाडि बालेन्द्र शाहले एउटा भिडियो पोस्ट गर्नुभएको थियो। भिडियो पोस्टमा 1 करोड 25 लाख भन्दा बढीले, नेपालको इतिहासमा सबभन्दा धेरै 1 करोड 25 लाख जतिले बालेन्द्र शाहको भिडियो हेरेको अवस्था छ। भिडियो हेर्ने मात्र होइन, त्यहाँ झन्डै 9.75 लाख लाइक छ। लाइक भनेर त मन पराउनु हो नि त। नेपालको इतिहासमा यति लोकप्रिय, सोसल मिडियामा यति लोकप्रिय, जनतामा यति लोकप्रिय प्रधानमन्त्री विरलै थिए। त्यस कारणले गर्दा बालेन्द्र शाहसँग यति शक्ति छ, तर हनुमानलाई आफ्नो शक्ति थाहा छैन। जसै गरी बालेन्द्र शाहले जुन एक्लो छु भनेको छ, हनुमानले आफ्नो शक्ति थाहा पाउनुपर्छ। र बालेन्द्र शाहसँग हुन्छ हैन, कमेन्ट पनि होला, नेगेटिभ कमेन्ट होला हैन, विभिन्न साइबर सेनाहरू परिचालित छन् हैन, ठाउँ ठाउँबाट परिचालन भएका छन् र एउटा पार्टीले अर्को पार्टीलाई हेर्ने दृष्टिकोण फरक छ हैन, एउटा दलले अर्को दललाई गाली गर्छ, उसलाई मन पराउँदैन, त्यो स्वाभाविक प्रक्रिया हो। किनभने बालेन्द्र शाहको विपक्षमा पनि काङ्ग्रेसको करिब 18-19 लाख मत, एमालेको 14-15 लाख मत त्यो जिउँदै छँदैछ हैन। त्यस कारणले गर्दा कमेन्ट पनि आउँछ, समर्थन पनि छ। त्यस कारणले गर्दा बालेन्द्र शाह त्यति मात्र होइन, जेनजी विद्रोह जुन जेनजीहरू अहङ्कारी तानाशाही प्रवृत्तिका केपी शर्मा ओली नेपालको प्रधानमन्त्री भएपछि केपी शर्मा ओलीले जे जे गर्दिन भनेको त्यही त्यही सबै काम गरे, जे जे गर्छु भनेको त्यो काम गरेनन्। केपी शर्मा ओली देशका प्रधानमन्त्री हैन, केपी शर्मा ओलीको सरकार भ्रष्टाचारमा सबभन्दा पुच्छरमा थियो, त्यो मैले भने होइन, एमनेस्टी इन्टरनेसनलको प्रतिवेदनमा भनेको हो, जसलाई विश्वभरि मान्यता छ। नेपाल कतिमा थियो? 110औं, 11औं, 12औं, 13 नम्बरमा पर्थ्यो। 100 भन्दा माथि नै थियो। 100 भन्दा माथि अत्यन्त धेरै भ्रष्टाचार हुने मुलुकमा पर्छ। त्यस कारणले गर्दा नेपालमा भ्रष्टाचार थिएन, एकदम सुशासन थियो। केपी ओलीकोमा भन्छ नि, होइन, गलत कुरा हो। सुशासनको मामला पनि कमजोर थियो। प्रत्येक उसमा नेपाल कमजोरको अवस्था थियो। त्यस कारणले गर्दा त्यति मात्र होइन, केपी शर्मा ओली र केपी शर्मा ओलीका सल्लाहकारहरू मन्त्रीलाई पनि प्रधानमन्त्रीसँग भेट्न दिँदैनथे। सल्लाहकारलाई त के भेट्न नदिनुहुन्थ्यो र प्रधानमन्त्री आफै भेट्न चाहँदैनथे। प्रधानमन्त्रीको बेडसम्म माफियाहरूको पहुँच थियो। मैले भने होइन, तत्कालीन सत्ताको साझेदारी नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री, अहिले पार्टीको सभापति गगन थापाले त्यही बेला भन्नुभएको हुनाले त्यस बेला माथि थियो। त्यस कारणले गर्दा तस्करहरू, माफियाहरूको बोलबाला थियो र विरोध हुन्थ्यो, किनभने घुस नखाइकन काम गर्न पाउँदैन थियो। कम्पनी रजिस्टर कार्यालयमा 92,000 फाइल पेन्डिङमा थिए। प्रधानमन्त्रीले सबैभन्दा बढी मन पराएका मान्छे त्यहाँ प्रमुख बनाएर पठाएका थिए। कम्पनी नवीकरण गर्नको लागि के के पापड मोल्नु पर्थ्यो, त्यो त्यति मात्रै होइन, प्रत्येक सरकारी कार्यालयमा ढिला सस्तो थियो, पासपोर्टमा लाइन लामो लाइन थियो र सेवाको क्षेत्रहरू तहस नहस भएको थियो र जनताले विरोध गर्न थाले, युवाले विरोध गर्न थाले। विरोध गर्न थालेपछि केपी शर्मा ओलीको सरकारले 26वटा सोसल मिडिया साइटहरू एकैचोटि बन्द गर्यो। त्यसमा फेसबुक, ट्विटर, टिकटक मात्र, फेसबुक ट्विटर मात्र थिएन, अरू पनि थियो र जसमा युवा र विद्यार्थीहरू पढ्थे, छलफल गर्थे र उनीहरूको छलफल गर्ने पढ्ने बाटो पनि बन्द गर्यो र मुलुकलाई एकदम निरकुश तरिकाले सञ्चालन गर्न थालियो। र त्यो सञ्चालन गरे बापत कति सहने, घरमा बस्दा फेसबुक चल्दैन, केही चल्दैन, इन्स्टा चल्दैन, केही पनि चल्दैन। नचलेपछि के गर्ने, सडकमा आउन बाध्य भएर सडकमा आएका निहत्था युवा विद्यार्थीमाथि सरकारले गोली बर्सायो। 1.5 दर्जन युवाको केही घन्टाभित्र हत्या भयो। नेपाल द्वन्द्वको चपेटामा पर्यो। एउटा विद्रोह भयो, विद्रोहले सरकार फाल्यो। केपी शर्मा ओली मैले खुसी पार्न भन्छन्, होइन, केपी शर्मा ओली आफ्नो ज्यान बचाउनको लागि भागेर हेलिकप्टरबाट भाग्नु पर्यो, सेनाले सुरक्षा दिनु पर्यो। जुन सेनालाई अहिले केही दलका मान्छेले गाली गर्छ, त्यही सेनाले केपी शर्मा ओलीलाई सुरक्षा दियो। त्यस कारणले गर्दा त्यसरी जेनजी विद्रोहबाट आएको यो बालेन सरकार एक्लो छैन। ती 6 दर्जन युवाको आत्मा छ बालेन सरकारसँग। हजारौँ घाइते भएका छन्, ती घाइतेको आत्मा छ र जेनजी युवाहरूको एउटा सपना छ। त्यो सपना साकार गर्ने जसले आफ्नो बलिदान दिए 6 दर्जन युवाहरूले केपी ओलीको तानाशाह सरकार फाल्नको लागि। त्यो तानाशाह सरकार यति बलियो थियो कि संसदीय अङ्कगणितले फालिने अवस्था थिएन। त्यस कारणले गर्दा केपी ओलीको भ्रष्टाचारमा लिप्त तानाशाह सरकार फाल्नको लागि जेनजीहरूले जुन विद्रोह गरे त्यो विद्रोहको कार्यभार अब बालेन सरकारसँग छ। त्यस कारणले गर्दा बालेन सरकार एक्लो छैन। मैले अघि नै भने, मन्त्री मात्र छैनन्, माननीय 182 जना मात्र छैनन्, 52 लाख मतदाता मात्र छैनन् र बालेन शाहलाई को भ्यू हेर्ने 1 करोड 24 लाखभन्दा बढी जनता मात्र छैनन्। जेनजीको आन्दोलनको राप ताप प्रताप सबै बालेन शाहसँग छ। त्यस कारणले गर्दा जेनजी आन्दोलनका दोषीहरूलाई होइन, जसले शान्तिपूर्ण आन्दोलनमा गोली चलाउन बाध्य बनाइयो, दोषीहरूलाई कारवाही गर्ने र जेनजी आन्दोलनको छानबिन गर्ने र मुलुकलाई सुशासनमा फर्काउने, भ्रष्टाचार मुक्त बनाउने र सेवा सुविधाहरू गर्ने लगायत यावत काम छ। कामको सिरानी ठुलो छ। अबको टिमले योभन्दा अगाडि गर्नुपर्छ। र रासपाका माननीय मनिष झाले एउटा एकदम ऐतिहासिक भाषण अस्ति सदनमा गर्नुभएको थियो। त्यो तपाईँले एकचोटि होइन तीनचोटि सुन्नु होला, मैले त 5-7 चोटि सुने होइन, एकदम तयारीका साथ जुन भाषण गर्नुभएको थियो। बालेन शाहको स्पिडलाई अझ बढाउनु पर्यो, जनताले अनुभूति गर्नु पर्यो। जुनसुकै बलियो सरकार पनि जनताको विश्वास बिना टिक्न सक्दैन। नेपालको इतिहासमा राणा शासनपछि कुनै पनि प्रधानमन्त्री 5 वर्ष टिकेको अवस्था छैन। नेपाली काङ्ग्रेसले 48 सालमा बहुमत पायो, 3 वर्षमै ढल्यो। 56 सालमा बहुमत पायो, त्यो पनि ढल्यो होइन। नेकपाले केपी शर्मा ओलीले झनै 2/3 मत पाए, तर 3 वर्ष पनि चलाउन सकेनन्, पार्टी तहस नहस बनाइदिए र आफैले जन्माएको, जसले जन्मायो केपी ओलीलाई, जसले जुन प्रतिनिधि सभाले केपी ओलीलाई प्रधानमन्त्री बनायो, त्यही प्रतिनिधि सभा दुई दुईचोटि मार्न खोजे, विघटन गर्न खोजे। जनताले के गरे? त्यसपछि सजाय गरे, पार्टी विघटन भयो र पार्टी विघटन हुनमा पनि केपी शर्मा ओलीकै दोष छ।
लिखित रूपमा प्रचण्डसँग, पुष्पकमल दाहालसँग गरेको सम्झौता तोड्ने काम भयो। अहिले पछिको सरकार पनि देशको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउँदा यो हालत आएको। अब हामी पहिलो पार्टी र दोस्रो पार्टी छौँ र अब हामीलाई कसैले हलाउन सक्दैन। जे जे गरे पनि फ्री, हामी माफियासँग मिले पनि फ्री, भ्रष्टाचार गरे पनि फ्री, मुख छोडे पनि फ्री, होइन? यति केपी ओलीको महत्वाकांक्षा बढेको थियो कि आफ्नो विरोधीहरूलाई पार्टीमा सदस्यबाट आउट हुन्छ, चाहे त्यो भीम रावल होस् चाहे विद्या भण्डारी होस्। अहङ्कारले भरिएको थियो। जेनजी आन्दोलनमा 1.5 दर्जन युवा हत्यापछिको मन्त्रीमण्डलमा पनि केपी शर्मा ओलीको अहङ्कार र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको अहङ्कारयुक्त बनाइ। यो जनताले जीवनमा कहिले बिर्सन सक्ने छैन। र जुन किसिमले जेनजीमाथि हत्या भयो, हिंसा भयो र त्यसको प्रतिरोध 23 गतेको घटनापछि 24 गतेको घटना बसेको हो। अझ एमालेका केही नेताले त पढाएको छन् आफ्ना कार्यकर्ता के भन्ने, दास र लासहरूलाई पढाएका छन्। कार्यकर्ता भने त बुद्धि, विवेक, क्षमता, तर्क भएको हुन्छ। ती दास र लासहरूले यसो गरेर के भनेछन्, पहिलो सिंहदरबार जलेको, पहिला प्रतिनिधि सभा जलेको अनि गोली चलेको। 23 गतेपछि 24 गते आउँछ कि 24 गतेपछि 23 गते आउँछ। त्यस कारणले गर्दा शान्तिपूर्ण आन्दोलनमाथि बर्बर दमन भएको हो। यो नेपालको इतिहासमा कसैले मेटाएर मेटिने छैन। त्यस कारणले गर्दा पहिला नेपाल स्वर्ग युग थियो, होइन? इन्द्र केपी ओली थिए, इन्द्रको शासन थियो, उर्वशीहरूले नाच्थे, होइन? सुगन्धले भरेको मुलुक थियो। अहिले बालेन्द्र शाह आएर नर्क बनाइदियो, होइन? यो किसिमको भ्रम पनि दिन सक्छन्, तर त्यो होइन। त्यो बेला पनि देश नर्कै थियो, देश गरिब थियो, अशिक्षित थियो, भ्रष्टाचारमा चुर्लुम्म डुबेको थियो, माफियाहरूले शासन गर्थे, मन्त्रीहरूले भेट्न पाउँदैन थियो प्रधानमन्त्री, अरूको त कहाँ हो कहाँ हो, पार्टीका वरिष्ठ नेता त कहाँ पुगे कहाँ पुग्यो, सानो सल्लाहकार टिम थियो, सल्लाहकारले हेप्थ्यो, अपमान गर्थ्यो। केपी शर्मा ओलीलाई भेट्न पनि गाह्रो थियो, केपी शर्मा ओलीले चाहेको बाहेक कसैले पनि। त्यस कारणले गर्दा जुन किसिमको सरकार टल्यो त्यो गलत छ। अर्को नेकपा एमालेको महासचिवले एउटा स्ट्याटस लेख्नु भएको छ, जेनजी आन्दोलनमा गैर जेनजी समूहको स्कुलमा ड्रेसमा बालबालिका विद्यार्थीलाई सडकमा उतार्न प्रयोग नगरेको भए भनेको छ। अनि विद्यार्थी युवा सडकमा नआएको आउने, बुढा आउने, केटाकेटी आउने। अनि नेपालको संविधानले शान्तिपूर्ण आन्दोलन गर्न दिएको छ कि छैन? त्यो बेला गोली नवर्षाको भए के हुन्थ्यो, गोली नहाने भए के हुन्थ्यो, त्यसरी नरसंहार नभएको भए के हुन्थ्यो भनेर महासचिवले लेख्नु पर्थ्यो। जेनजीलाई विद्रोहको रूपमा अझै एमाले स्वीकार गर्न सकेको छैन। एमाले जति यो जेनजीलाई विद्रोह भनेर स्वीकार गर्दैन, एमाले त्यति कमजोर भएर जान्छ। यो सबैलाई थाहा छ। अहिलेको युग भनेको त्यो भ्रम फैलाएर पहिले उ गर्ने युग हो। जेनजी आन्दोलन एउटा विद्रोह भनेर एमाले स्वीकार गर्नुपर्छ, निहत्था जेनजीमाथि गोली वर्षाइयो भनेर स्वीकार गर्नुपर्छ। त्यस कारणले गर्दा नेपालको संविधानले कि संविधानमा लेख्नु पर्थ्यो, होइन, शान्तिपूर्ण आन्दोलन गर्न पाइँदैन, गोली वर्षाइन्छ भनेर। देशमा लोकतान्त्रिक सरकार थियो, गोली वर्षाउँछ भनेर छोराछोरी पठाओ, आफ्नो कोखो छोराछोरी। त्यस कारणले गर्दा आफ्नो कोखा छोराछोरी सम्झे महिलाहरूले भोट दिएनन्, होइन? त्यस कारणले गर्दा जेनजी आन्दोलनलाई विद्रोहको रूपमा नेकपा एमाले नस्वीकारेपछि के भयो, 38 लाख भोट स्थानीय चुनावमा पाएको नेकपा एमालेको सूर्य चिन्हमा वडा अध्यक्ष, महिला सदस्यलाई सदस्यले स्थानीय चुनावमा निर्वाचन आयोगको प्रतिवेदन हेर्नुहोस्, अस्ति कति आयो, 14 लाख आयो, 24 लाख मतदाताले एमाले छोडिदिए। र महासचिवको प्रतिवेदनमा हाम्रो सदस्य 11 लाख नागिसक्यो, करिब 12 लाख पुग्न थाल्यो भनेको छ। अहिले करिब 3 लाख पुर्याउन गाह्रो छ, 9 लाखले पार्टी छोडिसक्यो। नवीकरण गरेन, किन नवीकरण गर्ने? फेरि केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष बनाएको एमालेमा किन गर्छन् उनीहरूले? फेरि जेनजी आन्दोलन गराउन, जेनजी विद्रोह गराउन, निहत्था युवामाथि हत्या गराउन पार्टी बलियो बनाउँछन्, मर्गे बनाउन। त्यस कारणले गर्दा पार्टी पुनर्गठन अभियान सञ्चालन नभएसम्म, पार्टी पुनर्गठन नभएसम्म नेकपा एमाले कुनै पनि हालतमा नेकपा एमाले 1 उठ्दैन, 2 उठ्दैन, 3 उठ्दैन, त्यो चाहिँ लेखेर राख्यो। पार्टी पुनर्गठन गरेपछि उठ्न सक्छ, केही वर्ष लाग्छ। र पार्टी पुनर्गठन नभएसम्म पार्टी 1 उठ्दैन, 2 उठ्दैन, उठ्दै उठ्दैन। सबैलाई थाहा छ, महिलालाई थाहा छ, युवालाई थाहा छ, विद्यार्थीलाई थाहा छ। सरकारले नरसंहार मसाएको, भ्रष्टाचारयुक्त सरकार, सोसल मिडिया बन्द गरेको। भारतमा मोदीले जेनजी आन्दोलनमा सोसल मिडिया बन्द गरे, त्यत्रो विरोध भएको थियो, होइन? क्रोकोचले त्यत्रो आन्दोलन भएको थियो, गोली चलाए, एउटा पनि गोली चलाएन। सोसल मिडिया बन्द गरेन, आलोचना सोहे, बरु शिक्षा मन्त्रीको राजीनामा दिन लाए र आफूलाई बचाए। तर नेपालको प्रधानमन्त्रीले त्यो गरे, त्यो तत्कालीन प्रधानमन्त्री केपी ओलीले केही पनि गरेन। उनलाई अहङ्कार थियो, केही मान्छे हताहत भएपछि र शान्तिपूर्ण आन्दोलनमा हिंसा मचाएपछि भोलिदेखि आन्दोलन समर्थन हुन्छ, फेरि मैले ढुक्कसँग शासन गर्न पाउँछु भनेर। त्यस कारणले गर्दा यो छ नि, यसमा सुजन कडिया तत्कालीन अनुयायी समितिको अध्यक्ष उहाँले लेख्नुहुन्छ, हुन त त्यो स्वतःस्फूर्त युवाहरूको विद्रोह नै थियो, खैर एकछिनको लागि मानौ सबै कुरा सुनियोजित षड्यन्त्र थियो, तर षड्यन्त्रको शिकार भएपछि पनि नेतृत्वले जनभावना बुझेर समय नैतिक जिम्मेवारी लिएको भए, राज्यको लागि भवनभन्दा नागरिकको जीवन ठुलो भएको भए, संयम रोजेको भए, घटनापछि आत्मसमीक्षा र माफीको बाटो समातेको भए, आफ्नै नागरिक र अपमान र गालीगलौज नगरेको भए, अनि निर्वाचनमा आरोप प्रत्यारोप भन्दा पनि आफ्नो एजेन्डा उपलब्धि लिएर जनता माझ गएको भए सायद आज एमालेको यो अवस्था यो अवस्थामा पुग्ने थिएन। सबैभन्दा महत्त्वपूर्ण कुरा जनताले स्पष्ट सन्देश दिइसकेपछि पनि पदमै रहनुभन्दा सम्मानपूर्वक नेतृत्व हस्तान्तरण गरेको भए इतिहासले पनि सम्मान गर्ने थियो। पद छोड्दैमा नेता सानो हुँदैन, समयको आवाज नसुन्दा संस्था सानो हुँदै जान्छ। व्यक्तिभन्दा ठुलो पार्टी हो, पार्टीभन्दा ठुलो देश हो। सुजन कनेरिया डाक्टरले लेख्नु भएको छ। यो एमालेको कार्यकर्ता, एमालेको अनारसोबीको तत्कालीन कुनै समय नेताले यो लेख्नु भएको छ। युवाले त बुझेको छ नि त पार्टीभित्र, होइन? तर बुझेकाहरूलाई के हो, साइबर सेना लगाउने, ठेगान लाउने, लास र दास एकदम त्यो सेनाको जस्तो ठ्याक्कै यो रुख बाङ्गो छ भन्दा सिधा रुखलाई बाङ्गै गर्नुपर्ने, उचाल्न सक्यो भन्दा गर्नमा अँगालो मार्न जानुपर्ने, त्यो किसिमले होइन त्यो छ। गाली आउँछ मलाई थाहा छ, किन लास र दासले जाने कि गाली गर्न हो, बुद्धि छैन, विवेक छैन, क्षमता छैन, पढाइ छैन, होइन, केही पनि छैन उनीहरूसँग, खालि गाली छ। लेखेर एउटा कम्पनीले गाडी खडा कम्पनी छ साइबर सेनाको, त्यो कम्पनीले गाली लेखेर दिन्छ, उनीहरूले आएर पोस्ट गर्ने हो, सबै थाहा छ। ती निर्दोष छन् त्यो गाली गर्ने पनि, त्यही भएर साइबर क्राइममा गइँदैन। जब ती अपराधीहरूले प्रशंसा गर्न थाल्छ तब म गलत छु भनेर मैले आफूलाई थाहा पाउँछ। तर जब ती अपराधीहरूले छ नि साइबर स्यालहरूले मलाई गाली गरिरहन्छ नि, म ठिक ठाउँमा छु भनेर मलाई थाहा हुन्छ। त्यस कारणले गर्दा तिनीहरूको गाली पनि म पढ्ने गर्छु र तिनीहरूलाई ब्लक पनि गरेको छैन, किनभने म कहीँ गलत हुन्छु कि यिनीहरूले जब मलाई प्रशंसा गर्छ नि त्यो तब कि यिनीहरू सप्रिय हुन्छ कि म बिग्रिया हुन्छु। त्यस कारणले गर्दा ती बिग्रिएका, कुहिएका, गनाएका अपराधीसँग मिलोमतो गरेका ती साइबर सेनाहरूले गाली वर्षाउँछन्, सबैकोमा वर्षाउँछन् तिनीहरूले। त्यस कारणले गर्दा वर्षाउँदैमा कोही अलोकप्रिय हुँदैन, उनीहरूले प्रशंसा गर्दैमा कोही लोकप्रिय हुँदैन। प्रशंसा गरेका थिए त खोइ त केपी शर्मा ओलीको जति प्रशंसा कसैको गरेका थिए, जसले बालेन शाह एउटा मेयर, काठमाडौँको मेयरसँग आफ्नै क्षेत्रमा 50,000 मतले हार्नु पर्यो, त्यही पनि नैतिकता भनी नसिकेर अहिले अझै पनि पार्टी अध्यक्षमा केपी शर्मा ओलीलाई राखेको छ एमाले। अनि एमालेलाई दण्ड दिँदैनन्। जेनजी आन्दोलनपछि पनि नेकपा एमाले आफ्नो अध्यक्ष कसलाई बनायो? केपी शर्मा ओलीलाई बनायो। त्यति गर्दा पनि अनि जनताले दण्ड दिँदैन, दिइहाल्छ। नेता सुध्रेन, एमाले नेतालाई आफ्नो नेतालाई सुधार्न सकेन, जनताले एमालेलाई दण्डित गरे। सुधार भएको आएको एमालेलाई जनताले स्वीकार गर्छ कि गर्दैन हेर्न बाँकी छ। महासचिवले बेला बेलामा भनेको सही छ, हिजो पनि अस्ति पनि रामेछापमा भन्नुभयो, रासोपालाई विरोध गर्दैमा कोही एमालेमा मत आउनेवाला छैन। रासोपा विघटन भए पनि एमालेमा आउनेवाला कोही छैन, किनभने एमाले नसप्रेसम्म एमालेमा कोही आउँदै आउँदैन, युवाहरू त आउँदै आउँदैनन्। आफ्ना साथीहरूको हत्या देखाएका छन्, हिंसा देखेका छन्, फोटो देखाएका छन्, भिडियो देखाएका छन्, आफैले भोगेका छन्। यो पुस्ता चाहिँ कम्तीमा होइन, यो पार्टी नसप्रेसम्म, जेनजी विद्रोह नस्वीकार गरेसम्म, आफ्ना गल्ती ढाकछोप नगरेसम्म कोही आउनेवाला छैन। गलत कामको पनि चर्चा गर्नु पर्यो नि त नेकपा एमाले। महासचिवले रामेछापमा प्रश्न भन्नुभएको छ, गलत कामको पनि चर्चा गरेपछि ठिक काम गरेको जनताले पत्याउँछन्। गलत काम चाहिँ केही नगर्ने होइन, अनि ठिक काम गर्ने र आफ्नो नेतालाई तानाशाह बनाउने, जो नियुक्ति गरे पनि ठिक भएको छ। एकजना पत्रकारले लेख्नु भएको थियो, सर्वेन्द्र खनाललाई दुईचोटि टिकट दिए पनि ठिक, दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाए पनि ठिक, विद्या भण्डारीलाई हटाए पनि ठिक, भीमरावलाई निकाले पनि ठिक, सबै ठिक, दीपक भट्टको साथ लाए पनि ठिक, फलानाको साथ लाए पनि ठिक, जे गरे पनि एकदम उच्च सम्मान होइन। अनि नेता बिग्रिँदैन नि त, त्यस कारणले गर्दा ती कार्यकर्ता पनि हुन्। यो भिडियो के लाग्यो कसो लाग्यो होइन, र रासोपाको माननीयहरूले जुन किसिमको आलोचना गरेको छन् त्यो आलोचनालाई पनि बालेन्द्र शाहले बुझेर, यो उहाँले आफ्नो कार्यभार सम्झेर, जेनजी आन्दोलनको विद्रोह सम्झेर, ती कलिला युवाको हत्या सम्झेर, जसले असमयमै शान्तिपूर्ण आन्दोलन गर्दा ज्यान गुमाउनु पर्यो, तिनीहरूलाई सम्झेर अब काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ, कसो लाग्छ कमेन्ट गर्नु। धन्यवाद।